यो चितवनको भरतपुर उपमहानगरपालिका वडा नम्बर 17 मोहनपुर स्थित श्री निम्न माध्यमिक विद्यालय हो। विद्यार्थीहरू विद्यालयको प्राङ्गणमा छन् र शिक्षक विद्यार्थीको हाजिर गरिरहेका छन्। वैशाख महिनाको यो चर्को घाममा रापिँदै यसरी पढ्नु विद्यार्थीहरूको बाध्यता हो। वैशाख 12 गतेको विनाशकारी भूकम्पले विद्यालय भवनमा क्षति पुर्याएपछि यसरी प्राङ्गणमा असरल्ल पढ्न विद्यार्थीलाई बाध्यकारी अवस्था आएको हो। बोराका चकटी र तिरपालमा बसेर चर्को घाममा बसेर पढ्दा विद्यार्थीमा विभिन्न किसिमका रोग लाग्ने र विद्यार्थी बिरामी हुने खतरा बढेको छ।
भुइँचालोले गर्दाखेरि हामी पढ्न पनि गाह्रो भइरहेको छ। कति विद्यार्थीहरू बाहिर बसिरहेका छ, बाहिर बसेर पढिरहेका छन् भने हामीलाई त यहाँभित्रसम्म ठिकै छ, तर पनि हाम्रो त्यो पाठशाला मतलब हाम्रो 24 सालदेखि बनेको एउटा भवन त्यो अहिले भत्किने अवस्थामा छ, सबै ठाउँ छोडिसकेको छ।
भुइँचालो आएर स्कुलहरू भस्केर यहाँ बस्न परेको। भित्र बस्दा डर भयो, बाहिर बस्ने भनेर भन्नुभयो मिसहरूले।
329 जना विद्यार्थी अध्ययनरत यस विद्यालयमा कक्षा 8 सम्म पढाइ हुन्छ। भूकम्पपछि एक दिन 1 देखि 4 कक्षासम्मका विद्यार्थी बाहिर बस्छन् र अर्को दिन 5 देखि 8 कक्षासम्मका विद्यार्थीलाई चर्म राखेर पढाइन्छ।
भूकम्पले यति क्षति भएपछि विद्यालय खोल्नु 20 गते चाहिँ हेरौँ। 20 गते हेर्दा विद्यालयमा यस्तो अवस्था देखेपछि हामीले तुरुन्तै जिल्ला शिक्षा कार्यालयमा निवेदन दियौँ। त्यसपछि त्यहाँबाट हामीले सहरी विकास डिभिजन कार्यालय चितवनमा प्राविधिकहरूलाई बस्न हुने नहुने भनेर हामीले दियौँ। दिएपछि उहाँहरू आउनुभयो त्यही दिन र आएर उहाँहरूको निर्देशनले चाहिँ तपाईँहरूले यहाँ विद्यार्थी यसमा यो बिल्डिङमा पुरानो बिल्डिङमा चाहिँ नपढाउनुहोस्, यो खतराजनक छ भनेर भन्नुभयो। त्यसपछि हामीले यो बिल्डिङमा 5वटा कक्षा थियो, अरूमा 4वटा, यसमा 5वटा कक्षा थियो। यो 5वटा कक्षालाई हामीले बाहिर तिरपाल ओछ्याएर राखेर पढाउने गरेका छौँ।
यसपटकको भूकम्पबाट निजी तथा सरकारी गरी चितवनमा 132 विद्यालयहरूमा क्षति पुगेको छ।
चितवन जस्तो गर्मी जिल्लामा यो तातो बाफमा उनीहरू यहाँ बसेर पढ्न बाध्य भएका छन् भने यदि पानी परिहाल्यो भने पनि उनीहरू यहीँ रुझेर पढ्नुपर्ने अवस्था छ। जिल्ला शिक्षा कार्यालय चितवनका अनुसार अहिलेसम्म 132 स्कुलहरूको अवस्था चितवनमा यही प्रकारको छ र यसलाई अब सरकारले सम्बन्धित निकायले बेलैमा व्यवस्थापन गर्न सकेन भने फेरि अर्को दुर्दशा, अर्को दुर्गति सुरु हुने देखिन्छ। क्यामेरामा विशाल कोइरालाका साथ प्रकाश गेवाली, मोहनपुर, चितवन।